चितवनको संचार जगतमा अग्रणी स्थान ओगट्न सफल मोफसलकै चर्चित चितवन खबर राष्ट्रिय अर्ध साप्ताहिक पत्रिकाले आफ्नो गौरवमय 12औं वार्षिक उत्सव काठमाडौँमा भव्य कार्यक्रमका बीच मनाएको छ। छापा पत्रकारिताको दुनियाँमा एक दशकदेखि अनवरत रूपमा प्रकाशनमा आएको चितवनबाट प्रकाशित पहिलो र एक मात्र रङ्गीन पत्रिका हो चितवन खबर अर्ध साप्ताहिक। छापासँगै अहिले यी चितवन खबर अनलाइन प्रकाशन हुँदै आएको छ। काठमाडौँमा कार्यक्रमका बीच विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूको आतिथ्यतामा शुभकामना आदान प्रदान समेत गरिएको छ। कार्यक्रममा विशिष्ट अतिथि नेपाली चलचित्र जगतकी पहिलो महिला विशिष्ट हास्य कलाकार वसुन्धरा भूषालले नियमित प्रकाशनमा आइरहेको चितवन खबर पत्रिकाले नेपाली चलचित्र क्षेत्रको उत्थानमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै शुभकामना तथा बधाई ज्ञापन गरिन्।
चाहिँ अझ निरन्तरता हजारौँ वर्षसम्म निरन्तरता लियोस्। र एउटा खुसीको खबर के छ भने लकी फिल्म अवार्ड भनेर जुन उहाँले पहिलो पटक चाहिँ यो कलाकारहरूको लागि गर्दै हुनुहुन्छ, यो चाहिँ निष्पक्ष रूपमा होस्, एकदम राम्रो होस् र कतैबाट कुनै पनि एउटा विरोध नआओस्, यसको लागि पनि उहाँलाई हार्दिक मङ्गलमय शुभकामना दिन्छु। र आज यस्तै गरेर हाम्रो बगान चलचित्रको टिमलाई उहाँले यसरी सम्मान गरिदिनु भएको छ, मायाको चिन्ह दिनुभएको छ, यो पनि एउटा प्रचार प्रसार जस्तो लाग्छ। र सम्पूर्ण दर्शकहरूले हाम्रो बगान चलचित्र हाम्रो चाहिँ वरिष्ठ नायक सरोज खनालजीले बनाउनु भएको र वरिष्ठ नायिका हाम्रो बहिनी करिश्मा बहिनी र हाम्रो सहनायिकाहरू र सायद मै पनि छु, हाम्रो मिथिला बहिनीहरू छ, हामी सबैजना निरसाजी हुनुहुन्छ, हामी सबैजनाले खेलेको चलचित्र सम्पूर्ण दर्शकहरूले अवश्य एकचोटि समय मागेर हेरिदिनु होला र यो चलचित्रले अपार सफलता ल्याओस्, अब स्वदेश र विदेशमा पनि अपार सफलता ल्याओस् र यो महिला नारी प्रधान चलचित्र हो, सबलाई हेर्नु आवश्यक छ। यो पनि एउटा जनताको लागि जनचेतना र एउटा सामाजिक सूचनामूलक पनि चलचित्र छ। र त्यसो भन्दै आज हाम्रो चाहिँ यो पत्रिकालाई हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। अब यस्तै शुभकामना मन्तव्यको लागि।
चर्चित अभिनेता तथा निर्देशक सरोज खनालले मिडियाले कला र कलाकारहरूलाई सधैँ माया गर्दै आएको भन्दै मिडिया र कलाकारिता बीच सधैँ नङ र मासुको जस्तै सम्बन्ध हुनुपर्ने बताउनुभयो। उहाँले विगत एक दशकदेखि देशको समग्र आर्थिक, सामाजिक, राजनैतिक रूपान्तरणमा खेलेको भूमिका अतुलनीय र अविस्मरणीय रहेको समेत बताउनुभयो।
र हरि लक्कीजीसँग चाहिँ नि एउटा पत्रकार र कलाकारको नाताभन्दा हाम्रो छुट्टै एउटा साथीत्वको धेरै पहिलादेखिको एउटा सम्बन्ध पनि छ। र उहाँले भनिन्छ नि, यो पत्रकारिता भनेको देशको चौथो अङ्गको रूपमा मानिन्छ। यसले समाजलाई, भड्केको समाज स्पेसल्ली लाई एउटा सही दिशामा सही समाचार सम्प्रेषण गरेर यो गलत यो सही हो भन्ने कुरा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ यसले। र त्यो भूमिका खेल्न हाम्रो चितवन खबर कहिले पनि नचुकोस् भन्नु खोजेको, किनभने अहिलेको मिडिया भनेको अलिकति कमर्सियलाइज भएको छ। I'm sorry to say, हरेक कुनै पनि न्युजहरू छाप्नको लागि को कुरा आउँछ, त्यो होइन मेरो हिसाबले चाहिँ। किनभने उहाँहरूको दायित्व के हो भनेदेखि सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ, त्यसमा नचुकोस्। अब अरू त नारायणजीलाई धन्यवाद, चितवनमा धेरै सोसल वर्कहरू गर्नुभएको रहेछ, यसलाई निरन्तरता दिनुहोस्। फिल्म क्षेत्रमा पनि आउँदै हुनुहुँदो रहेछ, welcome होइन। अरू त अब बगानको बारेमा बसुजीले करिश्माजीले धेरै कुरा भनिसक्नुभयो। यो मेरो पहिलो डेब्यू निर्देशकको रूपमा म आएको छु। आफूले 30 वर्ष 35 वर्ष भयो मैले यस क्षेत्रमा लागि परेको। त्यही मेरो वरिष्ठ डाइरेक्टरहरू, वरिष्ठ कलाकारहरू, कलाकार साथीहरूबाट जे जे सिकेको हो त्यसैलाई एउटा अनुभवको रूपमा पस्कने कोसिस गरेको छु। हुन त सबैलाई आफ्नो चिज मनपर्छ, आफ्नो छोराछोरी। यस्तो पनि फिल्म चलेन भने नेपालमा कस्तो फिल्म चल्ने त? हामी सधैँ के भारतीय फिल्ममा मात्रै डिपेन्ड हुने, विदेशी फिल्ममा? किनभने यो सिनेमाले यहाँहरू कतिलाई जानकारी छ, नेपालमा अहिले सिङ्गल मदर 15 लाखजना हुनुहुँदो रहेछ। त्यो सम्पूर्णको प्रतिनिधित्व करिश्माजीले गर्नुभएको छ। त्यो मैले भन्न खोजेको के भने यो हाम्रो ओरिजिनल कथा हो, हाम्रो समाजमा भइरहेको एउटा रूढिवादी परम्परालाई छापामा त धेरै आउँछ, सरकारले कानुन पनि धेरै बनाउँछ, तर यो चिजभन्दा फिल्म भनेको यो अडियो भिजुअल मिडिया भनेको चाहिँ नि यति सशक्त हुन्छ कि यसले दिने प्रभाव अर्कै हुन्छ।
त्यही भएर मैले यो सब्जेक्ट उठाएर कति मान्छेले अब पहिलोचोटि फिल्म बनाएको किन यस्तो सब्जेक्टमा बनाएको पनि भन्नुहुन्छ मलाई, तर हाम्रो देशलाई चाहिने सब्जेक्ट यस्तै हो। हामी एक्सन हेर्नु पऱ्यो भने त छ नि, साउथ इन्डियन फिल्म छ, अब साइन्स फिक्सन हेर्नु पऱ्यो भने हलिउडको फिल्म छ, तर हामीले बनाउनु पर्ने, हामी नेपालीले बनाउनु पर्ने फिल्महरू चाहिँ यस्तै हो। अलिकति जनचेतना पनि फैलाओस्, अलिकति मनोरञ्जन पनि दियोस्, त्यो पनि चाहिन्छ। र म आज यो मौकालाई क्यास गर्न चाहन्छु कि मैले बनाएको फिल्ममा जसलाई मैले फिल्म हेरेर हुर्किएको थिएँ, लाइक वसु निरसाज्यू, मिथिला दिदी, इभन करिश्माजी पनि मभन्दा 3-4वटा भोटो पहिला फटाउनु भएको सिनेमा क्षेत्रमा चाहिँ नि। उहाँहरू सबैलाई रिक्वेस्ट गर्दाखेरि सबैले सहर्ष स्वीकारेर मलाई साथ दिनुभयो, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अरू त यति नै हो। फेरि पनि लकी मिडिया लगायत चितवन खबरलाई अझै राम्रो प्रगति, उन्नति प्रगति, चितवनको शान राख्नुहोस्। Thank you very much.
यस्तै सदाबहार अभिनेत्री करिश्मा मानन्धरले पत्रकारिताको माध्यमबाट चितवन खबरले समाजलाई सुसूचित गरिराखेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले आगामी दिनमा पत्रिकाले विकृति विसङ्गतिलाई चिर्दै समाजको ऐनाको रूपमा भूमिका निर्वाह गर्न हौसला प्रदान गर्नुभयो।
सम्पूर्णमा मेरो नमस्कार। पत्रकारिता भनेको जहिले पनि सत्य तथ्य समाचारहरू जनतामा सम्प्रेषण गर्ने एउटा माध्यम हो। यहाँहरूले जनतालाई सूचित गरेर जुन सेवा प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ र शुभकामना छ आगामी वर्षहरूमा अझै राम्रो बृहत हुँदै जाओस्, होइन? र विशेष गरिकन नेपाली चलचित्रलाई यहाँले देखाउनु भएको सद्भाव प्रति आभारी छु, होइन? अवार्डको कुरा पनि यहाँले गर्नुभयो र त्यो नेपाली चलचित्रको लागि असाध्यै मद्दत गर्नेछ यसले भन्ने मलाई आशा लागेको छ। धेरै धेरै शुभकामना छ यहाँहरूलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी करिश्मा मानन्धरलाई शुभकामनाको अमूल्य शब्दहरू पस्केर जानुभयो। यस्तै गरेर यो चितवन खबर पत्रिकाको 12 वार्षिक उत्सवको अवसरमा शुभकामना मन्तव्यको लागि आदरणीय दिदी वसुन्धरा भूषाललाई हार्दिक अनुरोध गर्दछु।
मारिहाल्नु।
मैले के दिनुभयो दिदी?
बगानको नामै लिएन।
ठिक छ।
आज मञ्चमा आसन ग्रहण गर्नुभएका सभापति महोदय, आजका प्रमुख अतिथि र हाम्रो चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू र साङ्गीतिक क्षेत्रको विशिष्ट व्यक्तित्व र आज यस कार्यक्रमलाई सफल पार्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी र सम्मानित व्यक्तिहरू, मलाई साह्रै खुसी लाग्छ। यो चाहिँ हाम्रो यो चितवन खबर राष्ट्रिय अर्थ साप्ताहिक पत्रिकाले चाहिँ एकदमै धेरै राम्रो समाजमा दुःख सुख हरेक परेको घटनाहरूलाई लिएर चाहिँ हाम्रो दर्शक समक्ष चाहिँ उहाँले प्रस्तुत गर्दै आइराख्नु भएको छ। र विशेष गरेर हाम्रो कला क्षेत्रमा, चलचित्र क्षेत्रमा चाहिँ हरेक पटक चाहिँ हाम्रो लक्की हाम्रो चितवन पत्रिकाले चाहिँ।
नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक आनन्द कार्कीले पत्रिकालाई वार्षिक उत्सवमा शुभकामना व्यक्त गर्दै कलाकारिता क्षेत्रलाई भूमिका दिएकोमा समेत धन्यवाद ज्ञापन गरे। कार्यक्रमको सभापति एवं पत्रिकाका निर्देशक गोविन्द राज पाण्डेले आगामी दिनमा सबैको सल्लाह सुझाव अनुसार नै पत्रिकालाई अझ परिष्कृत र परिमार्जन गर्दै लैजाने र पत्रिकालाई यहाँसम्म ल्याइ पुर्याउने समस्त पाठक, शुभेच्छुक, विज्ञापनदाताप्रति पाण्डेले आभार प्रकट गर्नुभयो।
पत्रिकाको चाहिँ अत्यन्त उहाँको घर मेरो सँगै पनि फेरि अत्यन्त जुझारु, अत्यन्त फुर्तिलो मान्छे होइन। पत्रिका चलाउने भन्ने विषयमा नै गर्दा चाहिँ हामीले पनि सुरुमा सोचेका थियौँ यो भाइले के पत्रिका चलाउला र भनेर तपाईँको चाहिँ उसले जुन आँट गर्नुभयो हामीले सपोर्ट गऱ्यौँ, हाम्रो एउटा टिम छ। तर साँच्चै भन्नुपर्दा धेरै चाहिँ मैले यहाँ चितवनकै पनि हुनुहुन्छ। यो चितवन खबर पत्रिकाको बारेमा चितवनमा जो कोहीले सोद्धा पनि उहाँको एउटा विशेषता के छ भने हामीले उहाँलाई गाइड पनि गरेका छौँ कि पत्रिका भनेको कुरो सत्य तथ्य बाहिर ल्याउने हो। पत्रिका भनेको लेखन लेखेर मात्रै तपाईँको चाहिँ एउटा चाहिँ मिडियाबाजी गर्ने पनि राम्रो कुरो होइन। कुनै कुरा तपाईँको नलेजमा कुनै कुरा तपाईँको इन्फर्मेसन आउँछ भने त्यसलाई तपाईँले सत्य तथ्य के हो पत्ता लगाउनुहोस् अनि लेख्नुहोस् भनेर हामीले उहाँलाई तपाईँको एउटा गाइड पनि गरेका छौँ, निर्देशन गरेका छौँ। त्यस कारण मलाई जहाँसम्म लाग्छ आजको दिनसम्म चितवन खबर पत्रिकालाई चितवनमा गएर जो कोहीले सोच्दा पनि हुन्छ कि समाज क्षेत्रमा काम गर्ने मान्छे होस्, व्यापार क्षेत्रमा काम गर्ने मान्छे होस्, शिक्षामा काम गर्ने मान्छे होस्, स्वास्थ्यमा काम गर्ने मान्छे होस्, कसैले सोच्दा पनि त्यो एउटा के भने सामाजिक भावनाले तपाईँको चाहिँ कसैलाई पक्ष विपक्ष नगरिकन यो चाहिँ तपाईँको एउटा प्रकाशन भएको पत्रिका भन्छन्। र अर्को कुरो पत्रिका भन्ने बित्तिकै जस्तो वरिष्ठ पत्रकार सर पनि यहाँ हुनुहुन्छ, पत्रिका भन्ने बित्तिकै यो कुन पार्टीको पत्रिका हो भन्ने चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अवस्था छ। किन भन्दा पत्रिका भन्ने बित्तिकै राष्ट्रको चौथो अङ्ग भन्छन्, तर पार्टीले के बोल्छ पार्टीले के भन्छ त्यसमा मात्रै तपाईँको केन्द्रित भएर लेख्ने परम्परा ट्रेन्ड बसिरहेको छ। र हामीले त्यो कुरामा पनि उहाँलाई निर्देश गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ चितवनको कुनै पनि पार्टीले कुनै पनि पार्टीका तपाईँको चाहिँ मान्छेहरू तपाईँको यो हाम्रो पत्रिकाको विभिन्न कार्यक्रममा आएर सहभागी नभएको, प्रमुख आतिथ्य ग्रहण नगरेको कुनै पनि पार्टीको मेम्बरहरू, कुनै पनि पार्टीको मान्छेहरू छैन चितवनको हकमा होइन। र किनभने कुनै पनि पार्टीको मान्छेले हरिकिरण कार्कीले नराम्रो काम गरेको छैन, यो पत्रिकामा एकपक्ष ढङ्गले चाहिँ यो न्युजहरू निकाल्यो भनेर जहाँसम्म लाग्छ आजको दिनसम्म हामीले चाहिँ सुन्नु परेको छैन जस्तो लाग्छ। र त्यो चिजलाई चाहिँ एउटा किन पत्रकार
चितवन खबर राष्ट्रिय पत्रिका लकी मिडिया हाउसबाट प्रकाशित हुँदै आएको छ, जसको सञ्चालकका रूपमा हरि कार्की लकी रहेका छन्।